बस्नुहुन्न र?
पत्रकार हेर्नुहुन्छ, बुझ्ने मान्छे हुनुहुन्छ सबै हेर्नु।
यो पृथ्वी चोक जाने बाटोमा छ क्या जाने।
नर्मल छ। अब बाहिर त्यो छोड्ने तैपनि रिकन्फर्मेसनको लागि एकचोटि।
नमस्कार गर्न चाहन्छु। अहिले ट्रिटमेन्टको उसमा चाहिँ अब तपाईँले लिइसक्नु भएको छ होइन, त्यो भएको कारणले अहिले फ्रिली
ल ल
फेरि मास्क पनि यहाँ जम्मा नभएको राम्रो नि बिरामीलाई त।
हिसाबले ट्रिटमेन्ट गर्न दिउँ होइन, त्यो भएको कारणले अहिले अब फेरि हुन्छ त्यो तपाईँले पाउने कुराहरू त पाइएन।
दिपेन दाइले भन्नु पऱ्यो, अब हामीले भन्नु होला नि।
होइन, हामी निस्के साथीहरू।
गरिदियो।
हामी नागढुङ्गामा चाहिँ बम छ भन्ने हल्ला सुनेपछि चाहिँ त्यहाँ गयौँ, त्यहाँ डिस्पोज भइसकेको रहेछ। त्यस पछाडि चाहिँ हामी विजयपुरमा छ भनेपछि त्यहाँ बाइकमा चाहिँ गयौँ। बाइकमा जाँदाखेरि त्यहाँनिर चाहिँ सेक्युरिटी गरिराखेको थियो प्रहरीले।
ए।
यद्यपि त्यहाँ थोरै प्रहरी दुई तिनजना मात्रै हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ हामीलाई त्यहाँ नजा पनि भन्नुभएको थिएन, दुईजना गएर फोटो खिचिराख्नु भएको थियो।
ए। अँ।
अनि हामीले बाइक राख्यौँ, फोटो खिच्न जाने भन्दाखेरि चाहिँ मेरो चाहिँ क्यामेराले काम गरेन। त्यो पछि मैले चाहिँ यो क्यामेरा मिलाउनुतिर लाग्दाखेरि युनिस साथी युनिस गुरुङ हुनुहुन्थ्यो, अनि युनिसलाई यो के भयो, तिम्रो फोटो खिचेको छौ भनेर सोध्दै थिएँ म। तर त्यतिखेर नै ठ्याक्कै बम विस्फोट भइहाल्यो। त्यतिखेर घनश्यामजी चाहिँ नजिक गएर फोटो खिच्दै हुनुहुन्थ्यो, जबकि त्योभन्दा अगाडि अझै दुईजना हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ केही पनि भएन, तर घनश्यामजीलाई चाहिँ त्यसको चाहिँ छर्राले लागेको रहेछ।
ए। ए। जस्तो प्रहरी पनि घाइते हुनुभएको छ, उहाँहरू पनि त्यहीँनिर हुनुहुन्थ्यो?
उहाँहरू चाहिँ त्यहाँ हटाउन जाँदाखेरि हो, त्यो फोटो खिच्न थालेपछि त्यहाँ फेरि विस्फोट भयो भने त अब घाइते हुन्छ भनेर उहाँहरूले हटाउन जाँदाखेरि त्यो विस्फोट भयो र उहाँलाई पनि लागेको रहेछ।
ए। अँ। अँ।
पछि चाहिँ हामी चाहिँ अनि त्यो विस्फोट भइसकेपछि बसिराखेको थियौँ, यो हामी चाहिँ त्रसित मुद्रामा थियौँ।
अँ।
त्यतिखेर अनि घनश्यामजीले त सन्देशजी मलाई त यहाँनिर चोट लाग्यो भनेपछि बल्ल देखेको हामीले।
ए, त्योभन्दा पहिला थाहा भएन?
अनि त्योभन्दा अगाडि थाहा थिएन हामीलाई, घाइते भएको चाहिँ त पड्किनु त पड्किहाल्यो होइन, अनि घाइते भएको थाहा थिएन।
अँ। अँ।
र पछि टाउकोमा चाहिँ चोट लागेको देखेपछि मैले चाहिँ रुमालले टाउकोमा चाहिँ छोपेर समात्दिएँ।
ए।
त्यो पछाडि फेरि पछाडि उहाँले चाहिँ यस्तो मेरो त घाँटीमा पनि छ भनेर देखाउँदाखेरि राइट साइडमा हो यो, अनि घाँटीमा यसो हेर्दा ठुलै पुवाल देखेपछि चाहिँ मैले हारगुहार गरेर प्रहरीलाई लिएर हामी चाहिँ अनि अहिले जिएमसी
ए। भनेको त्यो ठ्याक्कै पुलमा रहेछ?
पुलको वारीपट्टि यो फर्स्टमै देब्रे यताबाट जाँदाखेरि चाहिँ देब्रेपट्टि चौथीतिरको साइडमा।
ए। चाउथेतिरको साइडमा।